नमस्ते, मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। तपाईहरुले चाहिँ यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। त्यही भएर चाहिँ यो भिडियो चाहिँ इम्पोर्टेन्ट छ, सबै नेपालीहरूलाई एकदम इम्पोर्टेन्ट छ यो भिडियो चाहिँ हेरिदिनु होला। भन्नाले के भन्न गइरहेको छ भने नेपालमा चाहिँ अहिले लकडाउन भएको चाहिँ अहिले एक 45 दिन 44 दिन भइसक्यो हैन। अनि अहिले फेरि अब डिस्कस गरिरहेको छ, फेरि जेठ 5 गते पुऱ्याएको छ, मे 16 भएको छ, जेठ 5 गते भनेपछि 6 गते 5 गते अथवा 6 गते चाहिँ मे 16मा पुग्छ हैन, 16 तारिक 15 तारिकमा पुग्छ। अनि त्यही भएर चाहिँ यो लकडाउन चाहिँ एकदम लम्बियो, एकदम लम्बियो। घर बस्दा बस्दा मान्छे मोटाइसक्यो, मान्छे बिमारी पनि हुन लागिसक्यो, मान्छेको मेन्टल हेडेक भइसकेको छ। अब यो चाहिँ अब सरकारले हेर्नुपर्ने, अब कुनै ठाउँमा राहत दिएछ, कुनै ठाउँमा दिएछ, कुनै मान्छेले दिएछैन भनेर न्युजहरू पनि सुनिन्छ। यता हेर्दा पनि कोरोना देखेको हुन्छ, यता न्युज हेर्दा पनि कोरोना देखेको छ। हो, नेपालमा चाहिँ कोरोना चाहिँ आएको छ, तर विभिन्न ठाउँमा चाहिँ सिल गरेको छ। तर सिल गरेर भएन के, सिल गरेर भएन। सिल गर्नुभन्दाको मतलब त्यो चाहिँ अर्कालाई हानिकारक हो के। सिल गर्नु राम्रो कुरो हो, त्यही पनि अब त्यो एरियामा सर्टेन एरियामा चेक गर्नुपर्छ, हामी जस्तो मान्छेलाई चेक गर्नुपर्छ। हामी पनि गण्डकी प्रदेशको मान्छे बासिन्दा हो, म पोखराबाट हो। अनि त्यसपछि हाम्रो एरियामा सबै चेक गर्नुपर्छ। यत्रो एक महिनासम्म किन सरकारले अहिलेसम्म फर्मली चेक गरेको छैन भन्ने कुरा त्यही हो होइन। चेक गर्नु त चेक गरिराखेको छ भन्ने कुरा चाहिँ सुनिरहेको छु। अब खै अब हाम्रोतिर चाहिँ चेक गरे गण्डकी प्रदेशमा चेक गर्दैछ भन्ने कुरा गरेको थियो। खै अब अहिले हामीसँग अहिलेसम्म यत्रो एक महिना जति भइसक्यो होइन, चेक चाहिँ अहिलेसम्म गरेको छैन। त्यही भएर जेठ यो चाहिँ भिडियो चाहिँ इन्फर्मेसन भिडियो भएको कारणले चाहिँ सबैजनाले चाहिँ यो भिडियो चाहिँ हेरिदिनु होला। अनि यो मेसेज चाहिँ सबैजनालाई पुऱ्याइदिनु होला, ताकि सबैजनाले थाहा होस् होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ हेरिदिनु भयो भने सजिलो हुन्छ। अनि मेरो यस्तो फर्मल ड्रेसमा छ होइन, मैले चाहिँ अलि फर्मल ड्रेसमा लगाएको छु, मेरो चाहिँ अहिले रुममा हो होइन। भिडियो चाहिँ क्वालिटी राम्रो नहोला होइन, मौसम पनि अहिले पानी पर्ला जस्तो गरेछ होइन, त्यही भएर चाहिँ मौसम राम्रो छैन। त्यही भएर चाहिँ मौसम नराम्रो भएको कारणले पनि भिडियो चाहिँ सुट गर्नु परेको बाध्यताको अवस्थाले चाहिँ तपाईँहरूलाई चाहिँ सुट गरेको हो। यो चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनु होला। अनि त्यसपछि यो सुट गरेको कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ प्रतिक्रिया सल्लाह सुझाव दिनु होला। यति लकडाउन यति लम्बिँदै जाने हो भने चाहिँ देश चाहिँ हालत चाहिँ कता जान्छ, नेपालको हालत कस्तो हुन्छ, नेपाल जनताहरू चाहिँ हालत कस्तोमा जान्छ, कस्तो पीडित अवस्थामा जान्छ। दिनदिनै न्युज सुनिन्छ, दिनदिनै युट्युबरले हालेको हुन्छ, सबै कुरा हालेको कुरा चाहिँ त्यो हालेको हुन्छ। त्यही पनि हालेको देख्दा पनि अब के गर्ने, के गर्न सकिन्छ र। अब हामी जस्तो मान्छेलाई अब कमाएर खाने मान्छेहरूलाई पनि गाह्रो छ। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ सरकारले हेरिदिनुपर्छ। त्यही भएर चाहिँ यति नै हो इन्फर्मेसन चाहिँ भिडियोहरू के भने अब धेरै कुरा गरेँ भने धेरै लामो हुन्छ। Thank you.